कार्यक्रम स्रस्टा सम्बाद हेरिरहनुभएका समग्र दार्जिलिङ टेलिभिजनका दर्शकहरूलाई म शरण मुस्कानको हार्दिक नमस्कार। कार्यक्रममा आज पनि तपाईहरु समक्ष हामीले एकजना सशक्त युवा कवि जसको अगावै तीनवटा कविता संग्रह, एउटा गजल संग्रह अनि एउटा रुबाई संग्रह प्रकाशित भइसकेका छन् अनि अहिलेको युवा जमातमा निकै चर्चित, निकै प्रतिष्ठित अनि युवा जमातमा बेग्लै शिल्प शैली लिएर कविता लेखिरहेका युवा कवि कर्ण बिरहजी आज हामी समक्ष हुनुहुन्छ र आज हामी उहाँसँग कुराकानी गर्नेछौँ। र कर्ण बिरहजी, तपाईँलाई आजको कार्यक्रममा हामी स्वागत गर्दछौँ।
नमस्ते।
तपाईँसँग कुराकानी गर्नुभन्दा अगाडि तपाईँ कर्ण बिरह भने साथ हामीलाई मिठो मिठो हार्दिक कविताहरूको लोभ लागेर आउँछ। तसर्थ कुराकानी गर्नुभन्दा अगाडि एउटा कविता हाम्रा डिटिपीका दर्शकहरूको निम्ति एउटा कविता सर्वप्रथम पस्किदिने म अनुरोध गर्दछु तपाईँलाई।
हुन्छ, धन्यवाद यहाँलाई। शरणजी, मेरो पहिलो कविता चाहिँ कस्तो खालको सुनौ भनेर इच्छा गरेँ भने यो नानीहरूको जुन साइकोलोजी हुन्छ नि, चाइल्ड साइकोलोजी, त्यसलाई लिएर एउटा कविता मैले तयार गरेको थिएँ केही समय अगाडि। विशेष म केही वर्ष नानीहरूसँग काम गरेँ स्कुलमा, त्यति बेला उनीहरूको त्यो मनोवृत्तिहरू बुझेर त्यही कुराहरूलाई कवितामा उतार्ने एउटा चेष्टा मात्रै छ है। म यो कविता तपाईँलाई सुनाउन गइरहेको छु। कविताको शीर्षक डियर डोरेमोन। जब साथीहरूले कहिले देख्दैनन् मेरो गोजीमा मिठाई, अथवा देख्छन् कुच्चिएको मैला सर्ट र फाट गरेको मेरो हाफ प्यान्ट, र गर्छन् मुठी पारेको हातको बुढी औँलाले च्यापो मुनतिर छोएर अड्डी, र बस्छन् पर पर मदेखि। मलाई मेरो कान्छी औँलाले तिम्रो कान्छी औँला छोएर तिमीसित मिल्नु मन लाग्छ। मलाई तिम्रो सबैभन्दा धेर मिल्ने साथी नोबिता बन्न मन लाग्छ। होमवर्क गर्दा गर्दै साँझ पख जब पस्छन् मातेको बाउ घर, र गर्छन् बिना सित्ती झगडा सानो आमासित, अथवा निप्छ छिट्टै बत्तीहरू घरका, खानै नखाई निदाएको म सपनाभरि तिमीसित हुन्छु। सधैँ बाटोमा मेरो डिपगोली खोसेर मलाई हिर्काउने डल्ले र कालुलाई सुनियो जियान भएको देख्छु। जब हामी टाउकोमा पंखा लगाएर उडिरहेका हुन्छौँ माथि माथि आकाशमा र हेरिरहेका हुन्छौँ तल तल देखिने मसिना मान्छेहरू, घरहरू, त्यति बेला तिम्रो पछि पछि उडिरहेको म भने खोजिरहेको हुन्छु पर परसम्म मलाई कोक्रोमा सुतै राखेर हराएकी मेरी आमालाई। किनभने सपनामा पनि सुकिरहेको हुन्छ मेरो ओठ र घाँटी, किनभने काँपिरहेको हुन्छ सपनामा पनि जाडोले मेरो शरीर। त्यसपछि हठात म मरुभूमिको बलुवै बलुवामा आमाको दुधको खोला बगेको देखेर छटपटिन्छु बेसरी र बिउजन्छु। तर मलाई विपनामा भने आमा भन्दा धेर मनपर्छ नभाँचिएको एउटा पेन्सिल, नकोरिएको एउटा खाता र नक्सै नक्सा भएको एउटा नयाँ किताब। अनि तिम्रो ग्याजेटलाई विस गर्न मन लाग्छ एउटा नकुचिएको बलियो सिल्भरको थाल, ताकि प्रत्येक दिन मेरो थाल देखेर पाठशालामा कोही नहाँसुन्। नलेखेर उब्रिएको यो एउटै पन्नामा मैले मात्र बुझ्ने अक्षरले तिमीलाई यो चिठी लेखिरहेछु डोरेमोन, जहाँ बिग्रिएर कति ठाउँ हतार हतार थुकले मेटाएको छु र कति ठाउँ लेख्न नजानेर नजानेर आँसुले तुलु पारेको छु, जसलाई तिमीले मेरो अभावका क्षणहरू सम्झेर बुझाइदिनु। आज छिट्टै तिमीलाई सपनामा भेटेर यो चिठी दिनु छ। त्यसैले आज बाउ घर पस्नुभन्दा पहिले अथवा सानो आमाले बत्ती निभाउनुभन्दा अघि सुतिरहेछु म यो चिसो कुनामा मेरा भनिएका केही पुराना लुगाहरू ओछ्याएर। डियर डोरेमोन, डियर डोरेमोन, तिमीलाई मैले पहिलोपल्ट देखेको सानैको घरको ठुलो रङ्गीन टिभीबाट अथवा प्रत्येक रात मैले देख्ने मेरा ससाना बेरङ सपनाहरूबाट निस्केर कहिले लान्छौ उडाएर माथि माथि ताराहरू भएकोमा, अर्थात् भगवानको घरमा पुर्याइ।
मिठो कविता, मिठो कविताको निम्ति धेरै धेरै धन्यवाद कर्णजी तपाईँलाई। र कवि कर्ण बिरहको यति मिठो कविता सुनेपछि अब हामी उहाँसँग केही कुराकानी गर्न लागिरहेका छौँ। र कर्णजी, तपाईँलाई सबैभन्दा पहिला एउटा प्रश्न, कविता यति सशक्त लेख्नुहुन्छ है, तपाईँको यो जुन युवा जमात छ, यो युवा जमातमा तपाईँको कविता लेख्ने शिल्पशैली पनि केही भिन्न प्रकारको हामी पाउँछौँ र यो कविता लेख्ने प्रेरणा तपाईँले कसरी र कहाँबाट पाउनुभयो?
कविता लेख्ने प्रेरणा चाहिँ कुनै कृतिबाट नै पाइँदो रहेछ। जस्तै मैले जब म क्लास 9 मा पढ्दै थिएँ, 2002 को कुरा हो, त्यति बेला एउटा उपन्यास मैले पढ्नु पाएँ। त्यो उपन्यास चाहिँ अब टेक्स्टबुकदेखि बाहिरको उपन्यास नि, अब किताब भनौँ, साहित्यिक कृति। त्यति बेलासम्म टेक्स्टबुकको मात्रै पढिरहेको थिएँ। त्यो एउटा सुरज धड्कनको एउटा सपनाको हुरी चल्दा भनेर सानो उपन्यास, रोमान्टिक उपन्यास रहेछ अहिले बुझ्दा। त्यो पढेपछि चाहिँ म भित्र एउटा भाइब्रेसन आएको क्या, होइन यस्तो त म पनि केही लेख्न सक्छु क्या भनेर त्यस्तै त्यस्तै केही लेख्ने कोसिस गर्दा गर्दा चाहिँ अब त्यहीँबाट चाहिँ म लेख्दै मैले हात बसाएँ।
भनेपछि सुरज धड्कनको सपनाको हुरी चल्दा उपन्यासले चाहिँ तपाईँलाई कविता लेख्न प्रेरित बनायो होइन? र यो कवितामा नि तपाईँको अघिदेखि मैले भन्दैछु, एउटा जुन प्रकारको तपाईँको कवितामा शिल्पगत त भयो भयो र तपाईँको कविताहरूमा पनि एउटा संवेदनशील कुराहरू हामी संवेदना ज्यादा पाउँछौँ क्या। र यो तपाईँको के स्वभाव नै तपाईँको संवेदनशील भएर कविता यस्तो आएको हो कि तपाईँ सोचेर नै यस्तो कविताहरू लेख्नुहुन्छ?
मलाई चाहिँ लाग्छ म संवेदनशील छु जस्तो लाग्दैन, व्यवहारमा त्यति छुइनँ। म जहिले पनि जिस्किरहेको मात्रै हुन्छु, बेसी रेला गरेर बोल्छु, कहिले सिरियस बोल्दिनँ। तर कविता लेख्दाखेरि चाहिँ म अति नै सिरियस हुन्छु। किन भन्दाखेरि हाम्रो अहिलेको जुन समय छ, जुन ट्रेन्ड छ, जस्तै तपाईँ पनि एउटा अब चर्चित कवि हुनुहुन्छ, तपाईँलाई थाहा छ, अहिले चाहिँ हाम्रो कविताहरू साह्रै अलिक आक्रामक खालको भाषा प्रयोग गरेर है कविताहरू लेखिने, त्यो कसैलाई परपीडक खालको कविताहरू क्या, कसैलाई दुःख दिएर इन्जोय गर्ने कविताहरू, कसैलाई भनेर कसैलाई हियाएर त्यो कविताहरू लेखिरहेको ठाउँमा चाहिँ मैले धेरै विचार गरेँ। संसारमा जे कुरा पनि अमर रहन्छ नि त्यो त संवेदनशील कुरा नै हुँदो रहेछ। मैले विचार गरेँ, किताब पनि हेरेँ। अहिलेसम्म नेपाली साहित्यमा सबभन्दा बेसी चलेको किताब जुन खण्डकाव्य छ, तपाईँलाई थाहा छ, मुना मदन हो।
मुना मदन, हजुर।
संवेदनशील त्यो खण्डकाव्य हो। मैले संसारको त्यो सातवटा आश्चर्यहरूमा जुन ताजमहल गनिन्छ त्यसको पछाडिको ब्याकग्राउन्ड बुझेँ, त्यो पनि एउटा पत्नीको वियोगमा खडा गरिएको रहेछ कि, त्यो पनि संवेदनशील कुरा रहेछ। मैले फेरि चलचित्रतिर पनि ध्यान दिएँ, टाइटानिक सबभन्दा चर्चामा आएको कुरा, त्यो पनि संवेदनशील रहेछ। त्यसमा पनि त्यो घटना हेर्दाखेरि यसको पछाडि हेर्दाखेरि त्यो मानवतालाई छुने खालको नै त्यसको विषयहरू रहेछ है। त्यो बुझेपछि चाहिँ अब हुन चाहिँ मैले अब मलाई चाहिँ त्यो उयो हुनुपर्छ भन्ने चाहिँ होइन, मेरो कविताहरू चाहिँ अब सधैँ रहिरहनुपर्छ भन्ने होइन, तर मान्छेलाई छुने कुराले नै धेरै लामो समय त्यसलाई असर पार्दो रहेछ जस्तो लागेर चाहिँ म अलिकति संवेदनशील कविता लेख्नु रुचाउँछु। यो चाहिँ मेरो एउटा रुचाइ हो, कुनै बाध्यता चाहिँ होइन।
यो संवेदनशील कविताको कुरा आयो है, तपाईँले अहिले जुन भन्नुहुँदैछ आक्रामकताको कुरा पनि आयो र यो एउटा एक प्रकारको अहिलेको साहित्यमा युवा जमातमा एउटा एकअर्कामा एउटा कम्पिटिसनको भावना त छँदैछ, यसमा यही तपाईँकै भनाइसँग मेल खाने कि समूहवादको कुरा आउँदैछ, कोही समूहले के भन्ने अर्को समूहले के भन्ने है, यो माथि तपाईँको कस्तो छ धारणा?
यो चाहिँ एकदम म चाहिँ पोजिटिभ लिन्छु क्या। कुनै कुरा पनि प्रतिष्ठात्मक प्रकारले कम्पिटेटिभ भयो भने चाहिँ त्यसले राम्रो खालको रिजल्ट दिन्छ नै दिन्छ, जेमा पनि, जुनै क्षेत्रमा पनि। त्यो कुरामा म पोजिटिभ छु। जुन तपाईँले अहिले यो ग्रुपिजमको कुरा गर्नुभयो है, ग्रुप ग्रुप भएर काम गरिरहेको, यो पनि म यसलाई पनि म एक्सेप्ट गर्छु, किनभने यो नेपाली साहित्यमा नयाँ होइन, धेरै अगाडिदेखि नै यसरी झुन्ड भएर काम गरिरहेको तर स्थायी नभएको त्यो कुराहरू आइरहेको नै छ। किनभने साहित्य सृजना भनेको विचारसँग सरोकार राख्ने कुरा हो। विचार कहिले पनि समूहमा हुँदैन। तपाईँको विचार र मेरो विचार, तपाईँ र मेरो हरेक कुरा मिले पनि तपाईँ मेरो विचार कहिले मिल्दैन, कुनै हालतमा मिल्दैन, तपाईँको परिवारसँग मिल्दैन। विचार भनेको स्वतन्त्र हुन्छ, एक एकजना मान्छे इन्डिभिजुअल हुन्छ। अन्त पहिला चाहिँ अब योजना हुन्छ होइन, हामी ग्रुप भएर यसो गरौँ, तर पछि पछि आफ्नो आफ्नो विचार हुन्छ, त्यो ग्रुप छुट्टिहाल्छ। तर अब त्यो ग्रुपिजमले पनि, त्यो प्रतिस्पर्धाले पनि जति काम गरिरहेछ त्यसले चाहिँ कवितालाई राम्रो बनाउने काम नै गरिरहेको छ।
तपाईँले समूहलाई तपाईँले समर्थन गर्नुभयो, तपाईँ समूह भनेपछि तपाईँ यस्तो कुनै एउटा समूहमा पर्नुहुन्छ?
म चाहिँ दुध भात नि क्या, सबैतिर अब मन राखिदिने खालको, अलिक चम्चे चम्चे खालको होला नि।
दुध भात भनेपछि सबैको मन राख्ने।
म चाहिँ कस्तो छु भने दाजुहरूलाई साह्रै इज्जत गर्छु क्या, दाजु दिदीहरूलाई, अनि उनीहरूले मलाई त्यो साह्रै माया गर्नुहुन्छ। अब त्यो माया गरेपछि फेरि उनीहरूको मन राखिदिनु पर्ने हुन्छ क्या, त्यही कारण एउटा ग्रुपले आउन भन्यो भने त्यहाँ पनि गइदिन्छु है, अर्को ग्रुपले एउटा देऊ न कविता छाप्छु भने त्यता पनि दिइहाल्छु क्या। सबैप्रति नै त्यो छरिरहेको हुन्छु, सबैको विचार सुनिदिन्छु, सबैलाई सहयोग गर्छु। तर म यो उयोमा यो सिद्धान्तमा अडिएर लेख्छु भन्ने चाहिँ छैन।
भनेपछि तपाईँ समूहमा हुनुहुन्छ र पनि एक्लै पनि हुनुहुन्छ होइन?
त्यो चाहिँ
त्यही आयो। र यो समूहको कुरा गर्दा गर्दै तपाईँलाई एउटा प्रश्न, यो समूह भनेपछि वादको कुरा आयो, जसरी अहिले समावेशी अवधारणा एकपट्टि छ युवा जमातमा, हस्तक्षेपी जमात एक जमात छ है।
हजुर हजुर हजुर
र तपाईँलाई नि यो जुन वाद या यो जमात र कला पक्ष क्या, कवितामा कला पक्ष हुन्छ र एउटा वादको कुरा आउँछ नि, र यो वाद र कलामा चाहिँ तपाईँ केलाई प्राथमिकता दिनुहुन्छ आफ्नो रचना?
हजुर म चाहिँ दुईटालाई दिँदिनँ प्राथमिकता, चाहिँ दुईटालाई दिँदिनँ, तर दुईटालाई नै कदर चाहिँ गर्छु।
दुईवटा
किनभने वाद भन्ने कुरा चाहिँ सृजना भइसकेर हुने कुरा हो। जब केही छ तब त्यसलाई हामीले त्यसको मूल्याङ्कन गर्न सकिन्छ होइन। पहिला मूल्याङ्कन भएर त्यो माथि सृजना हुँदैन, त्यसले गर्दा वाद सृजना पछि आउने कुरा हो। र तपाईँले अर्को कुरा भन्नुहुँदै थियो अहिले कला पक्ष।
कला पक्षको
कला चाहिँ यस्तो हो जो चाहिँ इन्डिभिजुअल हुन्छ क्या, आफूमा भएको कला अरूबाट सिकिँदैन, त्यसलाई पलिसिङ गर्नु सकिन्छ, त्यसलाई राम्रो बनाउन सकिन्छ, सुधार्न सकिन्छ। तर सचिन तेन्दुलकरलाई जबरजस्ती गीत गा भनेको अहिले त्यो सचिन तेन्दुलकर हुन्थेन क्या, त्यो कला चाहिँ बाई बर्थ नै हुनुपर्छ जस्तो लाग्छ मलाई।
हुन्थेन भनेपछि कवितामा कर्ण बिरह जो छ कर्णवीरै हुनुपर्छ होइन?
हजुर हजुर
त्यही आधारमा तपाईँलाई म भन्दैछु है, तपाईँले भन्नुभयो कला आफ्नो भित्र हुन्छ, कर्ण बिरह कर्णवीरै हो होइन?
हजुर।
तर नेपाली साहित्यमा युवा जमातमै पनि यस्ता थुप्रै कविहरू छन् जसको कविता पढ्दा कोही अरूको कविता जस्तो लाग्छ क्या, जसमा कि मैले एउटा कुनै कविता पढेँ, लेखक अर्कै हुन्छ, तर मलाई लाग्दाखेरि कर्णवीरको कविता मैले पढिरहेको छु जस्तो लाग्छ। यो चाहिँ नि के यो प्रभावित भएर हो या अथवा उसको कला चाहिँ अर्को कविसँग मिलेको?
यो चाहिँ अब दुईटा कुरा हुन्छ है। एउटा चाहिँ पहिला हामी इन्सपायर हुन्छौँ नयाँ नयाँमा, नयाँ भनेको जब लेखिन्छ क्या, लेखनमा नयाँ, जब लेखनमा नयाँ हुन्छ हामीले जुन कविताहरू हामी पढेका हुन्छ त्यो चाहिँ हाम्रो त्यो भित्र बसिरहेको हुन्छ क्या, त्यसको प्रभाव चाहिँ त्यो, त्यसले गर्दा हामी त्यस्तै कविता लेखी पठाउँछौँ, अनकन्सियसली लेखी पठाउँछौँ। तर जब हामी कन्सियस हुन्छौँ नि, जब हामी मेरो एउटा कविको रूपमा म स्थापित भइसकेँ, मेरो पनि कविता छ भन्ने जब चेतना आफूमा डेभलप हुन्छ, त्यति बेलादेखि चाहिँ उसले त्यो कुरादेखि आफू अलग हुन सक्नुपर्छ क्या। जब ऊ अलग हुन सक्दैन तब सफल कवि हुन सक्दैन। जबसम्म उसले अरूको कविता जस्तै लेखिबस्छ त्यो चाहिँ खालि दोस्रो संस्करण मात्रै हुन्छ त्यो कविको क्या।
Xerox copy.
हजुर, त्यो चाहिँ के हुन्छ भने उसले गरिरहेको काममा उसले यसो अलिकति हात बढाएको जस्तो मात्रै हुन्छ, तर आफ्नो के छ, आफ्नो अब जस्तै शरण मुस्कान, शरण मुस्कान भएर चिनिनु पऱ्यो नि त होइन। मैले शरण मुस्कानको बारेमा बोल्दाखेरि फल्ना जस्तै कविता लेख्ने भन्दैछ भयो, त्यस्तो लाग्छ मलाई चाहिँ।
हामी कवि कर्ण बिरहसँग यहाँ बातचित गरिरहेका छौँ, कुराकानी भइरहेको छ र हामी यो कुराकानीलाई अघि बढाउँदै कर्ण बिरहजीलाई अर्को मेरो एउटा प्रश्न के रहेको छ भन्दा, साहित्यमा तपाईँ एउटा निकै प्रसिद्धि कमाइसकेको एउटा युवा कवि हुनुहुन्छ है, तपाईँको कवितालाई सबैले माया गर्छन्, पढ्छन्, फेसबुकमा पनि तपाईँको चर्चा परिचर्चा धेरै हुन्छ होइन? र एउटा यो कविताको हिसाबमा तपाईँले कविता लेख्नुभयो है, र कविता लेखेर तपाईँले कति चाहिँ प्रशंसकहरू कमाउनु भएको छ र कति आत्मसन्तुष्टि छ तपाईँलाई म कवि भएँ भन्दा?
मलाई चाहिँ कति बेला खुसी लाग्छ भने जब कविता नपढ्ने, जब साहित्यलाई त्यति ध्यान नदिनेहरू, जुन भर्जिन पाठक भन्छौँ अहिले हामी होइन, उनीहरूले कविता मन पराइदिँदा मलाई सबभन्दा ठुलो सफलता लाग्छ क्या। लेख्नेले नै, साहित्यकारहरूले नै सर्काउँदाखेरि चाहिँ अलिकति डाउट लाग्छ क्या। डाउट त सर्काइमा पनि डाउट छ नि त, मान्छेलाई सर्काएर पनि मार्नु सकिन्छ नि त है। तर जब नयाँ पाठकहरूले मन पराइन्छ त्यो चाहिँ मेरो लागि ठुलो आत्मसन्तुष्टि हो।
तपाईँको नयाँ पाठकहरूले तपाईँलाई धेरै मन पराउँछन् होइन, र तपाईँको कविता एउटा तपाईँ युवा कवि हुनुहुन्छ है, ब्याचलर युवा कवि, र मन पराउने कविहरू तपाईँको पाठकहरूमा नि भनौँ युवतीहरू धेर छन् कि युवाहरू धेर छन्?
यस्तो हुन्छ, युवाहरू चाहिँ लेख्न चाहनेहरू छन् क्या, केही गर्छु भनेर चाहनेहरूले मलाई मन पराउँछन्, माया गर्छन्, मसँग बोल्नु रुचाउँछन्। बहिनीहरू चाहिँ अब है, बहिनीहरू चाहिँ नलेख्नेहरूले पनि कविता मन पराउँछन्, लेख्नु नचाहनेहरूले पनि, साहित्यमा आउँछु भन्नु इच्छा नराख्नेहरूले पनि निस्वार्थ रूपमा पनि उनीहरूले चाहिँ मन पराइ नै रहेका छन्।
तपाईँको कविता चाहिँ तपाईँ चाहिँ कसले धेर मन पराओस् जस्तो लाग्छ? बहिनीहरूले मन पराओस् धेर लाग्छ कि भाइहरूले नै कविता मन पराइदियोस् जस्तो लाग्छ?
मलाई चाहिँ कविता चाहिँ वास्तवमा अब कवि हो, सबले मन पराइदियोस् जस्तो लाग्छ होइन। अब युवा कविको रूपमा हेऱ्यो भने बहिनीहरूले मन पराउँछ जस्तो लाग्छ होइन। तर खासमा हेर्नु हो भने चाहिँ कविता चाहिँ कस्तो हुनुपर्छ भने जसले चाहिँ कविता बुझेको छैन उनीहरूले पनि कविता मन पराइदियोस् क्या, मलाई चाहिँ त्यो लाग्छ।
कवि कर्ण बिरहसँग मिठो बातचित भइरहेको छ र अहिलेलाई भने यो हामी छोटो विश्राम लिन लागिरहेका छौँ। छोटो विश्रामपछि पुनः कार्यक्रममा तपाईँहरूलाई स्वागत गर्दै फेरि हामी कवि कर्ण बिरहसँग बातचित गर्न लागिरहेका छौँ, कुराकानी गर्न लागिरहेका छौँ र यो कुराकानी सँगसँगै उहाँको कविताहरू पनि हामी पस्किँदै गइरहेका छौँ र अब फेरि एउटा मिठो कविताको निम्ति म कर्ण बिरहजीलाई अनुरोध गर्दछु।
यो कविता चाहिँ मैले बाउमाथि लेखिएको छु। यो भर्खरै मात्र लेखिएको कविता हो। शीर्षक बाउ। सानो छँदा लाग्थ्यो बाउ भनेको अबेर साँझ प्याट प्याट पड्किँदै आएर घर पस्ने एक जोडी चप्पल हो र हो रेडियोमा प्रादेशिक समाचार, कि त आमासितको दुई चार गनगन अथवा खासक खुसुक चहल पहल केही। कोही कोही बेला लाग्थ्यो बाउ भनेको सहरबाट आइपुगेको बन र तोसरोटी हो, अथवा हो तोसरोटी जस्तै गनाउने जयबङ्गलाको नयाँ लुगा। र लाग्थ्यो बाउ भनेको घरमा सबैले मान्नुपर्ने एउटा हुकुम पनि हो। लाग्थ्यो दसैँमा निधारभरि चामलको रातो टीका हो बाउ, गोजीमा केही खुजुरा पैसा र हातमा नयाँ पेस्तोल, कि त तिहारको आँगन आँगन भट्टाइ हिँड्ने देउसुरे र लिङ्गेपिङको बलियो डोरी, अथवा आमाले घुमाएका मिठो फन्के रोटी हो बाउ। र लाग्थ्यो बाउ भनेको निन्द्रा नलागुन्जेल सुनिरहँ लाग्ने बाउले भनेकै कथाहरूको स्वयंकल्पित नायक हो बाउ। तर पछि पछि बुझे बाउ भनेको त सधैँ भागिरहने मेरो भुँडीको भोक रहेछ, सधैँ भरिरहने मेरो स्कुलको झोला रहेछ, अथवा बाउ भनेको त भूत पानी र हावा छेलेर हामीलाई ढुक्क निदाउन दिने एउटा मजबुत घर रहेछ। अर्थात् बाउ भनेको त सधैँ मसित टाँसिएर मगमगाउन खोजी हिँड्ने मेरो आफ्नै नाउँ रहेछ, काटी कुटी म जस्तै मेरो बाउ।
बाउको कविता यति मिठो प्रकारले लेख्नुभएछ, यसको निम्ति तपाईँलाई बधाई।
धन्यवाद।
यो कवितापछि अब तपाईँलाई म एक दुईवटा प्रश्न गर्न लागिरहेको छु। यो प्रश्नमा तपाईँलाई एउटा कुरा चाहिँ मलाई झट्टै सोधिहाल्नु मन लाग्ने प्रश्न चाहिँ के हो भने, तपाईँ कविता मात्रै होइन है, तपाईँले भक्कानिएको भावनाहरू भनेर 2011 सालमै एउटा गजल पनि प्रकाशित गरिसक्नु भएको छ र त्यो गजलको धेरै चर्चा पनि भयो होइन, धेरै चर्चा परिचर्चा भइसकेको छ र तपाईँलाई एउटा स्थापित गजलको रूपमा पनि मानिन्छ।
हजुर हजुर
र अर्को महत्त्वपूर्ण कुरा के रहेको छ भने 2011 सालमै तपाईँको रङ्गीन तरङ्ग नामक रुबाई कृति पनि प्रकाशित भइसकेको छ र दार्जिलिङको भनौँ भारतीय नेपाली साहित्यको मौलिक रुबाई कृतिमा तपाईँको यो जुन रङ्गीन तरङ्ग छ, तपाईँ अनि महेश दाहाल दुईजनाको, यसलाई एउटा पहिलो मौलिक रुबाईको रूपमा पनि हामी मान्ने गरेका छौँ है।
हजुर
र यो तीनवटा विधाले तपाईँलाई सँगै लानु हुँदैछ, कविता, रुबाई, गजल।
हजुर।
तपाईँले यो तीनवटा विधामा चाहिँ कुन चाहिँ विधा चाहिँ धेरै मजा लाग्छ तपाईँलाई लेख्नु?
मेरो त वास्तवमा भने कविता नै हो मैले मनले रुचाएको चाहिँ। तर के थियो भने सुरुमा म गजलबाट पनि धेरै प्रभावित भएको हुँ र धेरै समय मैले गजल लेखनमा पनि समय बिताएँ। गजल लेख्नु चाहिँ अलिकति साह्रो काम हो, किनभने गजलमा धेरै कुराको ज्ञान हुनुपर्छ, मतलब टेक्निकल कुराहरूको। गजलको एउटा फ्रेम हुन्छ, त्यो फ्रेमभित्र राखिनुपर्छ, त्यसको काउन्टिङ हुन्छ होइन, त्यसको एभ्रिथिङलाई ध्यानमा राखेर आफ्नो भावनालाई त्यहाँनिर हाल्नु धेरै कठिन छ। त्यसले गर्दाखेरि गजल अहिले मैले अब गजललाई त्यति बेसी प्रायोरिटी दिइनँ। अर्को रुबाई, यो रुबाई चाहिँ के भएको भने एउटा कार्यक्रम नेपालमा एउटा कार्यक्रममा हामी गएको थियौँ। त्यो कार्यक्रम चाहिँ बेलडाङ्गी भन्ने जुन शरणार्थी शिविर थियो त्यहाँनिर, त्यसमा हामी महेश र म गएको थियौँ। 3 दिनको कार्यक्रम थियो र त्यहाँनिर चाहिँ कस्तो खालको माहौल छ भने सबैजना रातभरि बसेर कविता सुनाउने क्या, गजल सुनाउने, रुबाई सुनाउने। अन्त हामीले त्यो छोटो छोटो मिठो मिठो चोटिलो चोटिलो कुराहरू सुन्दाखेरि चाहिँ हामी धेरै प्रभावित भयौँ र सोध्यौँ यो के हो रुबाई। अब रुबाई कहिले नसुनेको कुरा, रुबाई भन्दाखेरि हामी अब अचम्म भयौँ र के हो कसो हो, त्यसको संरचना के छ, त्यो विषयमा खोज तलास गरेपछि हामीलाई थाहा भयो यो चाहिँ यस्तो रहेछ र यसमा चाहिँ हामीले काम गर्न सक्ने रहेछौँ भन्ने लागेर महेश र मैले दुईजनाले त्यो कार्यक्रममा गएको एउटा संस्मरण पनि रहोस् भन्ने हेतुले नै हामीले यो कृति तयार गरेर निकालेका हौँ।
रुबाई कृति रङ्गीन तरङ्ग तपाईँहरूको एउटा कुरा चाहिँ के रह्यो भने तपाईँलाई एउटा क्वेसन, रङ्गहीन तरङ्ग तपाईँले प्रकाशित गर्नुभयो है, र त्यही प्रकाशनमा आएपछि रुबाईलाई लिएर दार्जिलिङमा निकै चर्चा परिचर्चा भयो रुबाईमाथि।
हजुर हजुर हजुर।
तर जब कृति प्रकाशित गरिसकेपछि तपाईँले फेरि रुबाई लेख्नु चाहिँ छोडिदिनु भयो होइन?
वास्तवमा छोडिएको नै चाहिँ होइन, अहिले पनि लेखिँदैछ। तर अहिले चाहिँ अब के भयो भने कविता अलिक सिरियस म्याटर हुँदै गयो अहिले आएर युवाहरूमा च्यालेन्ज जस्तो भयो नि त है। कवितालाई राम्रो बनाउनुपर्छ, कसरी राम्रो बनाउनु पर्ने, के के गर्नुपर्ने, कवितामा चाहिँ धेरै ध्यान दिनुपर्ने समय आयो। त्यसो भएपछि हामीले सम्पूर्ण समय अब कविताप्रति नै दिएकोले गर्दाखेरि रुबाई नलेखिएको मात्रै हो, तर छोडिएको चाहिँ होइन। छुटपुट हामी लेखिरहन्छौँ, फेसबुकतिर कोही कोही बेला हामी हाल्छौँ। रुबाईको पनि फेरि त्यही हो, फर्मेट छ, यसको जुन संरचना छ है, त्यो संरचना अलिकति कठिन नै छ। हामीले धेरै त्यो बुझाउने प्रयासहरू पनि गरिरहेको छौँ। मैले रुबाई मञ्चहरू त्यो फेसबुकमा ग्रुपहरू पनि खोलेर त्यसको सैद्धान्तिक कुराहरूलाई हाल्ने कामहरू पनि गरिरहेको छौँ। त्यसले गर्दा अहिले अब हामीसँग भर्खरै मात्र फुलको थप्पड नामक एउटा कृति पनि आइसकेको छ पुष्कर सिंहबाट रुबाईको। धेरैजना नयाँ भाइ बहिनीहरूले पनि रुबाईहरू लेखिरहेका छन्, त्यसमै अब सन्तुष्ट पनि छौँ।
नयाँ भाइ बहिनीको कुरा तपाईँले यहाँनिर उठान गर्नुभयो है। नयाँ भाइ बहिनी जो कविता लेख्न आइरहेका छन्, कविता लेखिरहेका छन्, कथा लेखिरहेका छन् होइन, र उनीहरूलाई तपाईँले भन्नुहुँदैछ कविता लेख्नु एकदम चुनौतीपूर्ण कार्य भइरहेको छ, र यो नयाँ जो भाइ बहिनीहरू आउँदैछ उनीहरूको लागि चाहिँ भनेपछि चुनौतीपूर्ण रहेन यो कविता विधाहरू?
हजुर। वास्तवमा जब सुरुवातमा त त्यो चुनौती हुँदैन नि, सुरुवातमा त अभ्यासकाल हुन्छ है, सिकिरहेको हुन्छ। चुनौती त त्यति बेला आउँछ जब चाहिँ ऊमाथि समाजले, साहित्यले, पाठकले भरोसा गर्छ, आशा राख्छ क्या। अब आशा नयाँहरूलाई चाहिँ पहिला सिक्नु मात्रै छ। सिक्नुको लागि चाहिँ उनीहरूले मलाई के लाग्छ भने नेपालकै परिवेशमा हेरेर रुबाई र गजल विधाबाट साहित्यमा प्रवेश गर्ने धेरै छ। किनभने जे कुरा पनि सजिलोबाट नै आउँछ नि त है। सजिलो कुरा चाहिँ गजल लेखन, रुबाई लेखन हो। मतलब सजिलो कसरी भन्दाखेरि फेरि मैले साह्रो पनि भन्दैछु अघि होइन, साह्रो चाहिँ संरचनागत हिसाबले हो, तर सजिलो चाहिँ किन भन्दाखेरि जे पनि लेख्न पाइन्छ। कवितामा त्यो हुँदैन। अब अहिलेको कविताहरू कोरा भावुकता हुनु हुँदैन है, भावुक भएर त्यो मलाई यस्तो भयो उस्तो भयो त्यो पीडा मात्रै लेखेर पनि हुँदैन कवितामा। कवितामा धेरै कुराहरू याद गर्नुपर्छ। तर रुबाईमा चाहिँ तपाईँले जे पनि लेख्न सक्नुहुन्छ, जे कुरा सानोभन्दा सानो कुरा एउटा फेसबुकको सानो स्ट्याटसलाई लिएर पनि तपाईँले एउटा रुबाई लेख्न सक्नुहुन्छ। सानो विषयलाई तपाईँको सानो मनमा कुनै मुटाउ छ भने मनमुटाउ छ भने त्यसलाई पनि लेख्न सक्नुहुन्छ। र अर्को कुरा प्रेमलाई लेख्न सक्नुहुन्छ सहजै। अब नयाँ भाइ बहिनीले मन पराउनु भनेको प्रेम नै हो होइन। त्यति बेला त उनीहरूको आँखामा प्रेमै प्रेम हुन्छ, जताततै उनीहरूले प्रेम देखिरहेको बेलामा उनीहरूलाई ठुलो दर्शनको कुरा है, त्यो अलिकति चुनौतीको कुराहरू मन पर्दैन क्या, पच्दैन। त्यसले गर्दाखेरि चाहिँ अब मलाई लाग्छ अब नयाँ भाइ बहिनीहरूले चाहिँ रुबाईलाई, गजललाई लिएर काम गरेको राम्रो हो।
तपाईँले भन्नुभयो भाइ बहिनीहरूले आँखामा प्रेमै प्रेम है।
हजुर,
तपाईँ पनि युवा हुनुहुन्छ, ब्याचलर हुनुहुन्छ, र तपाईँले चाहिँ कवितामा प्रेमको कविता मनपर्छ कि तपाईँलाई दर्शनको कविता मनपर्छ?
मलाई चाहिँ प्रेमको कविता मनपर्छ, कविता मन पराउँछु। तर प्रेमको कविता चाहिँ कस्तो खालको प्रेमको कविता मनपर्छ भने चाहिँ त्यो एक प्रकारको त्यो कुरा भावुकता चाहिँ नहोस् क्या। प्रेम खालि त्यो पीडा है, त्यो कुनै के बिछोडको पीडाहरू है, तिमीले मलाई पर्खेर अब त्यस्तो खालको त्यो कुण्ठाहरू होइन, त्यो गुनासोहरू मात्रै ज्यादा हुन्छ नि, त्यो नभएर चाहिँ अलिक अर्कै प्रकारको होस् क्या, प्रेमसँग सम्बन्धित कुराहरू होस्, तर त्यसलाई प्रस्तुति त अर्कै प्रकारले होस्, त्यस्तो लाग्छ।
तपाईँले प्रेमलाई वर्णन गरेर कविता लेख्नुभएको छ कुनै?
एउटा चाहिँ छ, मतलब यो सङ्ग्रहमा चाहिँ यो सङ्ग्रह भनेको जुन अहिले लेटेस्ट सङ्ग्रह चलिरहेको छ चर्की भुइँ, यसमा चाहिँ मैले एउटा कविता चाहिँ हालेको छु। योभन्दा अगाडि भाव अभाव छ, भाव अभावमा त धेरैवटा त्यस्तो कविताहरू छ, किनभने त्यसमा चाहिँ मैले जीवनको हरेक भावनात्मक त्यो उयोहरूमाथि लेखेको छु, भाववाचक संज्ञाहरूमाथि। त्यसमा प्रेम, माया भन्ने कविताहरू छ।
तपाईँको चर्किएको भुइँमा एउटा प्रेमको कविता छ भनेपछि दार्जिलिङ टेलिभिजनका हाम्रा दर्शकहरूको निम्ति तपाईँको एउटा प्रेम कविता सुन्ने एउटा इच्छा।
हजुर हुन्छ, म यो चर्किएको भुइँमा छापिएको कविता त्यो माथिको डाँडा र तिम्रो सम्झना भन्ने कविता छ एउटा। त्यो चाहिँ मैले कस्तो खालको छ भने एउटा यो चाहिँ कविताको माथि अलिकति भन्नुपर्दा यसको रचना गर्व चाहिँ के हो भने त्यो पुरानो सम्झना क्या प्रेमिकासितको, र त्यो एउटा प्लेस, एउटा ठाउँ जहाँ हामी भेट्थ्यौँ, त्यो भेट्ने जग्गालाई मैले त्यहाँनिर वर्णन गर्नु खोजेको छु। त्यो माथिको डाँडा र तिम्रो सम्झना, सम्झेको छु मैले त्यो गरम मौसम, माथि डाँडामा बाँसका बोटहरू हल्लाएर बहेको चिसो हावा अनि तिम्रो शीतल मुस्कान। सम्झेको छु मैले त्यो जाडो मौसम, त्यही डाँडामा लुङ्गरहरू टल्किएर झरेको तातो घाम अनि तिम्रो न्यानो स्पर्श। सम्झेको छु मैले त्यो झरीको मौसम, त्यही डाँडामा चौताराको ढाड भिजाएर चुहिएका पानीका थोपाहरू अनि तिम्रो गालाको आँसु। त्यसरी आफ्नो जीवनभन्दा पनि धेर सम्झेको छु मैले त्यो माथिको डाँडालाई, जहाँ उत्तिस र धुपीका हाँगाहरूमा बसेर कराइरहेका चराहरूको आवाज र तिम्रा मिठा बातहरू हुन्थे, जहाँ निलो आकाशको छातीमा टाँसिएर फुलिरहेका बादलका टुक्राहरू र तिम्रा कोमल हातहरू हुन्थे। सम्झेको छुइनँ मैले तिमीलाई, सम्झेको छुइनँ मैले तिमीलाई, किनभने बिर्सेको छैन मलाई त्यो माथिको डाँडाले अझै। यति हो होइन,
मिठो मिठो कविता, तपाईँको प्रेम कविता पनि अति मिठो लाग्यो। र यो प्रेम कविताकै प्रसङ्गमा म तपाईँलाई एउटा अलिकति पर्सनल प्रश्न, त्यो के भने तपाईँले प्रेयसीसँगको भनौँ सोझै भनौँ डेटिङको एउटा कल्पनामा तपाईँले एउटा कविता गर्नुभयो र तपाईँले एउटा कुनै यस्तो, तपाईँ एउटा युवा कवि हुनुहुन्छ, प्रेम त अवश्य गर्नुहुन्छ है, र यस्तो एउटा प्रसङ्ग कुनै रह्यो लाइफमा कि तपाईँले त्यो प्रसङ्गमा आफ्नो प्रेयसीसँग त्यो एउटा मुमेन्टले चाहिँ तपाईँलाई कविता लेख्नु बाध्य बनायो?
त्यस्तो चाहिँ छैन है। किनभने हामीले म जुन कविताहरू लेख्छु, अहिले मैले जुन कविता लेखेँ यसमा तिनवटा समय छ नि त होइन, त्यहाँनिर गरम पनि छ, जाडो पनि छ, झरी पनि छ, भनेपछि वर्षभरि नै हो त्यो होइन। अब एक वर्ष नै एउटै ठाउँमा बसेर त्यो जुन समय व्यतीत गरिन्छ त्यो एउटा अब वास्तविकतादेखि अलिकति टाढाकै कुरा हो। तर त्यसमा चाहिँ के छ भन्दाखेरि त्यो गरमको पनि अर्कै अर्थ छ नि त है, तपाईँले बुझ्न सक्नुहुन्छ नि त है, त्यो झरीको पनि अर्को अर्थ छ नि त होइन। भन्नु मतलब त्यसमा चाहिँ सुख पनि छ होइन, पीडा पनि छ, र अर्को चाहिँ एउटा त्यसमा एक्साइटमेन्ट पनि छ क्या, एउटा अब त्यो युवाहरूको जुन एक्साइटमेन्ट हुन्छ होइन, जुन त्यो एउटा कौतूहलता हुन्छ, जुन त्यो खालको मनोवृत्तिहरू पनि त्यहाँनिर छ क्या।
दुःख पनि छ।
त्यस्तो हो वास्तवमा। तर अब त्यस्तै अब अहिले त अब त्यसरी डाँडातिर भेटिने है, त्यो प्राकृतिक जग्गाहरूतिर बसेर डेटिङ गर्ने त्यो प्रावधान कमै छ हो।
तर कविहरू त अलिक नोस्टाल्जिक हुन्छन् नि, यस्तै कुराहरूमाथि धेरै उयो गर्छन् है, नोस्टाल्जिक। तपाईँलाई चाहिँ प्रेयसीसँग डेटिङ बस्ने जग्गा चाहिँ तपाईँलाई सोसियल साइटमै मनपर्छ कि यस्तै डाँडा काँडातिर यसो गएर घुमेर?
वास्तवमा मलाई त डाँडाकाँडा त्यही एकान्तता मनपर्छ होइन, जहाँनिरको कुनै बाधा नहोस् होइन, प्रकृतिसँग नजिक भएर बस्नु पाओस्, हामीले गरेका बातहरू पनि क्या अलिअलि नसुनोस् होइन, त्यस्तो हुन्छ। तर त्यो चाहिँ भयो अलिक इन्फर्मल कुराहरू, त्यो चाहिँ जीवन अब त्यो कविले सोच्ने कुराहरू क्या। तर म जीवन चाहिँ कवि बाँच्न चाहदिनँ, फेरि मेरो अलिकति त्यो प्रब्लम छ, किनभने म कविता लेख्छु तर जीवन नै कवि बाँच्न चाहदिनँ। त्यही कारण मैले भेट्दाखेरि चाहिँ अब त्यस्तो प्लेसतिर अहिलेसम्म डेटिङहरू चाहिँ गरेको छुइनँ।
तपाईँले जीवनको कुरा आयो, तपाईँ जीवन चाहिँ एउटा नर्मल साधारण मान्छे जस्तो बाँच्नु चाहनुहुन्छ, कविता चाहिँ कवि भएर लेख्नुहुन्छ होइन?
हजुर,
र तपाईँले यो व्यक्तिगत तपाईँको जीवन र कवितामाथि अथवा भनौँ कवि कर्ण बिरह र त साधारण एउटा कर्ण विरहको जीवनको सामञ्जस्यता कसरी मिलाउनुहुन्छ तपाईँ?
यो चाहिँ के छ भने अब म त अहिले ब्याचलर छु है, तपाईँलाई थाहै छ, घरमा सबैभन्दा सानो छोरा पनि हो, त्यसले गर्दा जिम्मेवारी त्यति आइहालेको छैन। अहिले त अब त्यो जिम्मेवारी नआएकोले गर्दाखेरि जिम्मेवारी नआए तापनि म फेरि जिम्मेवार चाहिँ छु, मतलब मैले धेरै अगाडिदेखि नै कामहरू चाहिँ गरि नै रहेको छु, त्यसै बेकार बेरोजगार लाइफ चाहिँ बिताइरहेको छुइनँ। तर अब साहित्यप्रति चाहिँ समर्पित भएकोले गर्दाखेरि म एकदमै समय दिनुपर्छ साहित्यलाई होइन। म गइरहेको छु, हरेक कार्यक्रमहरूतिर एटेन्डहरू गरिरहेको छु, कविता पनि लेखिरहेको छु, कृतिहरू म 5वटा छापिसकेको छु होइन, 5 वर्षभित्र 5वटा सङ्ग्रहहरू पनि प्रकाशित भयो। त्यसले चाहिँ अब पारिवारिक जीवन नभएकोले गर्दा र कुनै ठुलो समस्या झेल्नु नपरेकोले गर्दा होला अहिले चाहिँ बराबर ब्यालेन्स भइरहेको छ, तर पछि भविष्यमा चाहिँ अब फ्लक्चुएसन आउँछ होला जस्तो लागिरहेको छ।
प्रेम प्रसङ्गको कुरा पनि हामीले साहित्य सँगसँगै गरिरहेका छौँ है, तपाईँको पर्सनल कुरा पनि भयो। अब फेरि यता हामी साहित्यमा फर्केर आउँ है। र साहित्यमा फर्केर आउँदाखेरि अहिलेको युवा जमात सशक्त कविता लेखिरहेका छन्, सबैले भनिरहेका छन् होइन, कवितामा विभिन्न प्रकारको धारणाहरू पनि आइरहेका छ, विचारहरू पनि आइरहेका छन्। तर तपाईँलाई यस्तो कुनै यस्तो लाग्छ कि पुरानो पिँढी जो थियो त्यो पुरानो पिँढीबाट साहित्य नयाँ युवा पिँढी समक्ष आइपुग्दाखेरि कतिवटा कुराहरू छोडिन गएको अथवा छोड्नुपर्ने, अझै पनि छोड्नुपर्ने कुराहरू, अथवा हामीले राम्रो कुरा छोडेर आयौँ नराम्रो लिएर आयौँ भन्ने के तपाईँको त्यस्तो केही तपाईँको छ?
हजुर, अब पहिलाको र अहिलेकोलाई हामीले जुन कम्पेरिजन गरेर हेऱ्यौँ भने एउटै कुरा छ, पहिलाको साहित्यकारहरू एकतर्फ, पाठकहरू एकतर्फ थिए। अहिले चाहिँ पाठक र साहित्यकार सँगै छन्, मतलब एकअर्काको त्यो उनीहरूको कन्भर्सेसन छ। सोझै पाठकले कविलाई सोध्न सक्छ, प्रश्न गर्नु सक्छ, सोझै कविले पाठकसँग आफ्नो कुराहरू राख्न सक्छ। पहिला चाहिँ त्यो थिएन। पहिला चाहिँ अब साहित्यकारहरूले आफूलाई अलिक असाधारण मान्छे ठान्थे र उनीहरू समाजका सम्पूर्ण वर्गका मानिसहरूसँग घुलमिल गर्न रुचाउँदैन थिए क्या, अलिकति आफूलाई त्यो मेन्टेन गर्नु चाहने। त्यसो गर्दाखेरि उनीहरूका लेखन चाहिँ अब लेखन र पाठकहरूको जुन मनोविज्ञान छ त्यो दुईटाको जब मेल भएको थिएन क्या। अहिले चाहिँ अब पाठक र कविहरू अथवा लेख्ने मान्छेहरूको एकअर्काको विचारहरू आदान प्रदान हुने समय हो यो चाहिँ। त्यसले गर्दाखेरि अहिलेको साहित्य चाहिँ पहिलाको साहित्यभन्दा बेसी पपुलर भएको पनि त्यही कारण लाग्छ मलाई।
पुरानो साहित्यभन्दा अहिलेको साहित्य निकै पपुलर छ तपाईँको। अब पुरानो कविहरूमा तपाईँलाई मनपर्ने कविहरू कोही छ?
पुरानो भन्दाखेरि अब पुरानै तर जीवित रहेकाहरू छन् अहिले कविहरू क्या, जस्तै अब नोर्जान साङदेन, मनप्रसाद सुब्बाहरू भयो, उनीहरूको कविताहरू मलाई धेरै मनपर्छ। तर बितेर गएकै कविहरूको नाम भन्नुपर्दाखेरि अगम सिंह गिरी, लक्ष्मीप्रसाद देवकोटा आदिका कविताहरू म धेरै रुचाउँछु।
युवा कविहरूमा नि?
अहिलेको युवा कविहरूमा मलाई मनपर्ने कविहरू हुनुहुन्छ, धेरैजना छन्।
युवा
अब नाम लिनु पर्दाखेरि मिलन बान्तावा, केवलचन्द्र लामा, मनोज बोगटी, राजा पुन्यानी, मेरो एउटा फेभरेट कवि पनि हुनुहुन्छ लेखनाथ छेत्री, ज्ञानेन्द्र याक्सो, यी कविहरू अझै धेरै कविहरू छन्, उनीहरूको कविताहरू म धेरै रुचाउँछु।
अब उनीहरूको कविता जो युवा कविहरू छन्, युवा कविहरूमा तपाईँले के चाहिँ नयाँपन पाउनुभएको छ युवा कविताहरूमा नि? अहिलेको कविताहरूमा के चाहिँ त्यस्तो छ कि त्यसले गर्दा चाहिँ पपुलर बनाइरहेको छ?
नयाँ चाहिँ भाषा हो।
भाषा।
अहिले चाहिँ हाम्रो साहित्यकारहरूले चाहिँ बोलचालको भाषा प्रयोग गर्छन्। हामी जे बोल्छौँ दिनरात हामीले जे शब्दहरू हामीसँग नाचिरहेको हुन्छ, चलखेल गरिरहेको हुन्छ, त्यो शब्दहरू हामीले साहित्यमा उतारिरहेको छौँ। त्यसले गर्दाखेरि सोझै पाठकहरूको मनमा बस्न सक्छ। पहिलाको साहित्यकारहरूको चाहिँ भाषा शब्द चयन एकदमै क्लिष्ट, एकदमै क्लिष्ट भन्दा पनि जति सक्दो क्लिष्ट क्या। पहिला चाहिँ एउटा खालको भ्रम थियो क्या पहिलाको साहित्यकारहरूलाई चाहिँ कि अलिक नबुझ्ने लेख्यो भने चाहिँ म अलिकति बौद्धिक हुन्छु, अलिक राम्रो कवि हुन्छु भन्ने एउटा भ्रम पाल्ने कविहरू पनि थिए। उनीहरूको कविताले चाहिँ पाठकहरूलाई सम्प्रेषणीय भएन। त्यो कविताहरू क्या सम्प्रेषण गर्न सकेन। जो पाठकहरू साहित्य रुचाउने मात्रै तर साहित्यको विद्वानहरू थिएनन्। तर अहिले चाहिँ के छ भने त्यो यस्तो खालको भाषाहरू प्रयोग हुन्छ कवितामा जो चाहिँ सरल एकदम सहज बुझ्ने तरिकाले प्रयोग गरिएकोले गर्दाखेरि चाहिँ अहिले सम्पूर्ण पाठकहरूले कविताहरू रुचाइरहेको अवस्था पनि
कवि कर्ण बिरहसँग हामी बातचित गरिरहेका छौँ, कुराकानी भइरहेको छ साहित्यको विषयमा। उहाँले मिठो मिठो कुराहरू गरिरहनु भएको छ र कुराकानी सँगसँगै अब कवि कर्ण बिरहलाई हाम्रा डिटिभीका दर्शकहरूको लागि एउटा मिठो कविता पस्किदिनुहोस् न भनेर म अनुरोध गर्दछु।
हुन्छ। म एउटा कविता पढ्नु लागिरहेको छु। यो कविता चाहिँ धेरैपल्ट वाचन गरिसकेको कविता हो। यसमा मैले एउटै कुरा मात्रै नयाँ हाल्न के खोजेको छु भने म जुन ठाउँमा बस्छु, जुन मेरो गाउँ छ, त्यो गाउँ चाहिँ हो शेर्पाहरू बस्ने ठाउँ हो, होइन रेलिङ हो।
कैँजले रेलिङ।
रेलिङको एकदम माथि पर्छ। अन्त शेर्पा जातिहरू चाहिँ यस्तो खालको जातिहरू हो, हामीले नेपाली साहित्यिक इतिहास पढ्दाखेरि पनि त्यो हामीले देख्छौँ है। उनीहरू चाहिँ जति सक्दो माथि माथि बस्नेहरू। किन उनीहरू माथि माथि बस्छन् भन्दाखेरि चाहिँ उनीहरूको ट्रेडिसनल जुन पारम्परिक खाने भोजनहरू छ, जस्तै उनीहरू जाँड तोङ्बाहरू खान्छ, त्यो जाडो ठाउँमा खाने कुरा हो होइन। उनीहरूले लगाउने वस्त्रमा अब बक्खुहरू लगाउँछ, त्यो बक्खु पनि जाडोमा लगाउने कुरा हो। उनीहरूले गर्ने कामहरू पनि चोया काटेर डोको बुन्ने है, माङ्ग्रो बुन्ने, नाङ्लो त्यस्तो बुन्ने कामहरू, त्यो पनि लेकतिरै गरिने काम हो। किन लेकमा चाहिँ मालिङ्गो पाइन्छ क्या, मालिङ्गो भन्ने एउटा ब्याम्बो हुन्छ, मसिनो खालको एउटा त्यो एक प्रकारको त्यो बाँस नै हो, तर मसिनो खालको हुन्छ, तर एकदम कडा क्या, ड्युरेबल हुन्छ। त्यसलाई काटेर ल्याएर त्यसको चोया काटेर त्यसको डोकोहरू बुनेर बेच्ने उनीहरूको व्यवसाय त्यो खालको हुन्छ। किनभने म चाहिँ उनीहरूसँगै बस्छु। अन्त अर्को चाहिँ के हुन्छ भने गाईहरू पाल्ने, र गाईलाई चाहिँ फेरि त्यही जुन अघि त्यो हामीले चोया काट्नुको लागि जुन त्यो मालिङ्गो भने मैले, त्यो मालिङ्गो जब छिप्पिन्छ, अब त्यो कलिलोमा चाहिँ त्यो मालिङ्गो चोया काटिन्छ होइन, छिपेपछि त्यो घाँस आउँछ, त्यो घाँसलाई चाहिँ झाँप्रोको घाँस भन्छ क्या, त्यो चाहिँ गाईलाई ल्याएर खुवाउने, उनीहरूको त्यो खालको दिनचर्याहरू हुन्छ त्यहाँनिर। र त्यो देखेर चाहिँ मैले उनीहरूको यो कल्चरलाई चाहिँ कवितामा उतार्ने कोसिस गरेर लेखेको छु। र यसको शीर्षक चाहिँ फेरि एउटा शीर्षकको पनि एउटा उयो छ। पहिला मैले एउटा कथा पढेको थिएँ, त्यो कथा मलाई अहिले कसको हो भन्ने पनि थाहा छैन। जति सक्दो त्यो कथा चाहिँ नेपालीको चाहिँ होइन, नेपाली साहित्यको होइन, अन्य साहित्यको हो, तर नेपालीमा अनुदित कथा हो। त्यो कथा चाहिँ थियो एकपल्ट बोलेको एक रुपियाँ भन्ने क्या।
मैले पनि पढेको हो।
त्योबाट चाहिँ म धेरै प्रभावित थिएँ र मैले यसमा पनि शीर्षक चाहिँ एकपल्ट बोलेको कति रुपियाँ भनेर राखेको छु। यसलाई एउटा तपाईँले दृश्य सम्झिनुहोस्, उकालो हिँड्दै गरेको जाडो ठाउँ, जाडोमा त्यो तुषारहरू परिरहेको समयमा उकालो हिँड्दै गरेको र अघि अघि चाहिँ त्यो शेर्पिनी आजीहरू भन्छ है, उनीहरू हिँडिरहेको र पछि पछि त्यो केटाहरू र त्यो केटाको उयो यो एकालाप, त्यो एकालाप भनिन्छ नि, त्यो चाहिँ यहाँनिर छ। एकपल्ट बोले कति रुपियाँ खुइया ए दाबुटी, दाबुटी चाहिँ केटीको नाम, ए दाबुटी यो जिन्दगी जस्तो उकालो बाटो हिँड्नै सकेन हौ एक्लै, तैँले काटेको झाप्रोको घाँस बिटा बिटा पारेर बाँध्नुलाई मालिङ्गोको नरम चोया मै काटिदिउँला बरु, बिसौनेको ढुङ्गामा मै उद्याइदिउँला तेरो हँसिया, मै टिपिदिउँला तेरो बक्खुमा टाँसिएको कुरो, ए दाबुटी यो रहर जस्तो उकालो बाटो काट्नै सकेन हौ एक्लै, बोल्न केही त।
मिठो मिठो।
यसपालि पुल बजार हाटमा डोको बेचेर एउटा राम्रो हन्जु ल्याइदिउ भन्दैछु तँलाई, कति खानु चिङफिङको अचारसित भुटेको मकै खाजा, मिठाईवाला भैयाको दोकानबाट ताजा सिङ्गाडा र जुलापी पनि ल्याइदिउ भन्दैछु, फकाउँदैछ क्या। अरू त के कुरा ए दाबुटी, पपा र ममालाई भनेर यो मङ्सिरमा तेरो कम्मरमा पाङ्दैन नै पो बाँधु भन्दैछु, त्यसैले कोदो भर्ने सल्लाह गर्नु छ, रक्सी पार्ने चाँजो मिलाउनु छ, तेरो घरमा लमी पठाउनु छ, बोल्न हौ केही त। ए दाबुटी यी पाखाहरूमा जस्तो यसरी गालाभरि गुराँस फुलाउँदै नहिँड्न हौ चुपचाप अघि अघि सुरु सुरु, कम्बरमा नाम्लो बेरेर निलो गम्बुटले गरप गरप कालो टुसारो कुल्चिँदै। पर्खिन बिसौँ एकछिन यो देउरालीमा, चढाउन एउटा एउटा पाती र खाउन कसम, ए दाबुटी सँगै हिँड्न पाए के हो र यो उकाली। आखिर नाथे यो जिन्दगीको के पो ठेकान छ र दाबुटी, आखिर नाथे यो जिन्दगीको के पो ठेकान छ र दाबुटी। कुनै दिन यो जंगलमा मालिङ्गो काट्दा काट्दै चितुवाले खाना पनि त सक्छ तेरो सपना, घाँस काट्दा काट्दै कुनै दिन भिरबाट झर्न पनि त सक्छ तेरो रहर। त्यसपछि माने डाँडाको एउटा एउटा ढुङ्गामा लामाले नबुझ्ने अक्षरमा तेरो र मेरो नाम मात्र लेख्ने त हो आखिर। तेरो र मेरो नामको एउटा एउटा सेतो लुङ्दर केही दिनसम्म फरफराउने मात्र त हो यो डाँडामा। र 7 हप्तासम्म 7 दिन जे गर्दै एक एक ग्याम्छु छिमी बालेर हाम्रो हंसले बाटो पाओस् भनी उभिएर वरिपरि छोसम कोठाको बोकेर हात हातमा छिमी मनी जप्ने मात्र त हुन् आफन्तहरूले हाम्रो नामको। त्यसपछि त कहिले पो गुन्जने हो र यो जंगलमा हाम्रा बेसुर गीतहरू। ए दाबुटी, यो कट्टुस फुलेको बेलामा हिँड्नै सकेन हौ यो उकालो बाटो। निकाल्न पातमा पोको पारेर थैलीमा बोकेको सुर्ती मार्न बुढी औँलाले हत्केलामा राखेर खाइदिउ न एक एक फाँक, कि त पिदिउ न मैले बोतलमा बोकेको यो कलिलो निगार गुटगुटी पालै पालो।
मिठो मिठो
ए दाबुटी, ए दाबुटी, भुइँभरि छरिएको बान्टेको दाना बटुलेर यो चिल्लो ढुङ्गामा राख्न र काँडै काँडाले खोसिएको तेरो हातले सानो ढुङ्गा टिप र फुटान प्याट प्याट र सोध्न ए फुर्बा खान्छस् भनेर। पारी सुखिमको पाखामा उभिएको सान्डुप्चेको शिर जस्तो यो डाँडामा बसेर एकछिन त मारौँ थकाइ, एकछिन त गरौँ जिन्दगीका केही कुरा। ए दाबुटी, ए गोसुबुटी, भन त यो जिन्दगीको मूल्य कति रुपियाँ, साँच्चै भन्थे ए तैँले मसित एकपल्ट बोलेको कति रुपियाँ।
मिठो कविता। कवि कर्ण बिरह हामी समक्ष हुनुहुन्छ र उहाँबाट अहिले तपाईँहरूले अति मिठो कविता सुनिसक्नु भएको छ र अहिलेलाई हामी यो छोटो विश्राम लिइरहेका छौँ। त्यसपछि फेरि हामी कवि कर्ण बिरहसँग कुराकानी गर्नेछौँ। कवि कर्ण बिरहसँग हाम्रो कुराकानीको क्रम जारी नै छ र अब हामी कार्यक्रमको लगभग अन्ततिर पनि आइपुगेका छौँ र अब कर्ण बिरहसँग केही कुराकानी गर्नेछौँ हामी। र कर्णजी, तपाईँलाई कार्यक्रमको अन्ततिर एउटा सानो प्रश्न म राख्न चाहन्छु। सो के भने जो युवा जमात छ अहिलेको है, युवा जमातले जुन साहित्य लेखिरहेको छ, जसरी तपाईँको अहिले कविता दाबुटीको कविता है, र यो युवा जमातमा एक प्रकारको अहिले एउटा मौलिकताको मतलब मौलिक बिम्बहरू चलाउने है यो चलिरहेको छ नि, यसलाई तपाईँले कस्तो प्रकारले लिनुभएको छ?
खासमा अब यो एथनिक बिम्ब भनिन्छ यसलाई होइन, यो नयाँ चाहिँ होइन, पहिलाका कविहरूले पनि गरिएकै हो, बैरागी काइँलोले पनि गरेकै हो है, त्यति बेलाको समयदेखि नै भइरहेको कुरा हो। त्योभन्दा अगाडि पनि त्यो कल्चरल कुराहरू आएकै हो। तर अहिले चाहिँ के भयो भने त्यो जहिले पनि मान्छेले चाहिँ नयाँ खोज्छ क्या, एकै खालको एउटै खालको त्यो मन पराउँदैन, मोनोटोनस भएको मन पराउँदैन। त्यसले गर्दाखेरि अहिले चाहिँ अब के भयो भने जति सक्दो बेसी जस्तो कविताहरू चाहिँ अलिकति त्यो राजनैतिक व्यङ्ग्य हुन्छ नि क्या, त्यो चाहिँ बेसी आयो कवितामा। त्यो आउँदा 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 चाहिँ मान्छेलाई त्यो एउटै कुराले वाक्क भयो, वाक्कै भइरहेको बेलामा ठक्कै कल्चरल कुराहरू जो चाहिँ हराइरहेको छ नि त अहिले त होइन, प्रायः जस्तो हाम्रो यो जातीय कल्चरको कुराहरू छ, त्यो कुराहरू हराइरहेको एकदम त्यो स्थितिमा चाहिँ फेरि त्यो कुराहरू कवितामा मिठो प्रकारले आउँदाखेरि चाहिँ मान्छेहरूले रुचाइरहेका छन् र यो आउनु चाहिँ अब एकदमै राम्रो लाग्छ मलाई।
कविताको विषयमा कुराकानी गर्दा गर्दै है एउटा तपाईँलाई एउटा प्रश्न, सो के भने एउटा कुनै पनि सेलिब्रेटी भइसकेपछि होइन, चाहे ऊ गायक होस्, सङ्गीतकार होस्, नाटककार होस्, कलाकार कुनै होस् या साहित्यकारै होस्, प्रशंसकहरूको एउटा लोभ लाग्छ नि होइन, र तपाईँलाई चाहिँ प्रशंसकहरूको लोभ कति लाग्छ?
हजुर हजुर, त्यो लोभ त अब सबलाई हुन्छ नै है। मैले गरेको काम मन पराइदियोस्, एप्रिसिएट होस् भन्ने त लाग्छै नै लाग्छ। त्यो मलाई पनि लाग्नु स्वाभाविक हो, तपाईँलाई पनि लाग्ने हो है, तपाईँ पनि कवि नै हुनुहुन्छ, तपाईँलाई पनि थाहा छ यो कुरा। अब अर्को चाहिँ के हुन्छ भने प्रशंसकहरू चाहिँ यस्तो खालको प्रशंसक होस्, जो चाहिँ मैले ठिक गरेको कुरालाई मात्रै प्रशंसा गरिदियोस् क्या। मैले कहीँनिर भुल गरिरहेको छु र त्यो कुरालाई प्रशंसा गरिदियो भने चाहिँ त्यो चाहिँ मेरो लागि खतरा हुन्छ। र प्रशंसकहरूलाई पनि म चाहिँ धेरै विचार गरेर मात्रै ग्रहण गर्छु क्या त्यो प्रशंसालाई चाहिँ।
प्रशंसा। तपाईँले जुन प्रशंसकहरूको कुरा गर्नुभयो, तपाईँको अहिलेसम्म प्रशंसकहरू चाहिँ कति चाहिँ जस्तो छ
त्यो त म भन्न सक्दिनँ है।
होइन? तपाईँको फेसबुकमा हामी कविता पढ्छौँ, लाइक्सहरू हुन्छ होइन, कमेन्ट हुन्छ, सेयर गरेको हुन्छ, त्यो हिसाबमा नि तपाईँले जति एक्सपेक्ट गर्नुभएको थियो त्यति तपाईँको प्रशंसकहरू छ कि अझै?
यस्तो हुन्छ शरणजी कि म धेरै विचार गर्छु। हाम्रो अरू त अरू क्षेत्रको मलाई त्यति थाहा छैन, तर लेखन क्षेत्रको जति कविहरू छ उनीहरूले प्रायः जस्तो फ्रेन्ड रिक्वेस्ट चाहिँ कस्तो खालको एक्सेप्ट गर्छ भने जो चाहिँ अलिकति साहित्यसँग संलग्न होस् है, अलिकति राम्रो रिडर होस्, त्यो हेरेर त्यो फ्रेन्डको जुन साथीको जुन त्यो प्रस्ताव आएको हुन्छ उसको ब्याकग्राउन्ड हेरेर मात्रै उसलाई एक्सेप्ट गर्ने कविहरू हुन्छन् हाम्रो। आफूले रिक्वेस्ट पठाउँदाखेरि मैले ठुलो साहित्यकारहरू मात्रै पठाउने, र म चाहिँ त्यस्तो गर्दिनँ। मलाई चाहिँ जसुकैले जस्तो सुकै फ्रेन्डले रिक्वेस्ट पठाओस्, जो चाहिँ अलिक जेन्युन चाहिँ होस्, नामहरू चाहिँ फेक नहोस् होइन, फोटोहरू होस् उसको, तर एकदमै नाम नसुनेको एकदम अननोन मान्छेहरूको फ्रेन्ड आयो भने उनीहरूको एक्सेप्ट गर्छु। त्यसो गरेपछि उनीहरू, किनभने मलाई लाग्छ उनीहरूले मलाई केही चाहेर होइन, केही मेरोबाट आशा गरेर नै मलाई त्यो प्रस्ताव राखेका हुन्छन् र त्यो एक्सेप्ट गरेपछि उनीहरूले मसँग कोही बेला बातहरू मारेपछि उनीहरूले मेरो कविताहरू पढ्छन् होइन, पढेपछि उनीहरूलाई इम्प्रेसन हुन्छ। त्यही कारण चाहिँ मेरो त्यो लाइक कमेन्ट्सहरू जुन आइरहेको छ त्यो चाहिँ अब साहित्यकारहरूको चाहिँ 40% छ र 60% चाहिँ मेरो अन्य पाठकहरूको आउँछ।
भनेपछि आम पाठकमा पनि तपाईँ अलिकति चर्चितै हुनुहुन्छ होइन? र तपाईँको फेसबुकमा फ्रेन्ड्स चाहिँ कति छ, साथीहरू चाहिँ?
मेरो चाहिँ अब दुईवटा आइडी छ है, एउटा 5000 पुरा भएर त्यहाँदेखि उताको एक्सेप्ट गर्नु सकिनँ। अहिले लाइनमा त्यहाँनिर 1000 जस्तो साथीहरूलाई मैले पेन्डिङमा राखिरहेको छु त्यो मेरो आइडीमा, त्यो चाहिँ कर्ण बिरहमा चाहिँ। र मैले फेरि अर्को विकल्पको लागि एउटा कर्ण बिरह 2 भनेर, रोमन 2 भनेर एउटा नयाँ एकाउन्ट खोलिरहेको छु र त्यसमा अहिले मोटामोटी 3000 जस्तो फ्रेन्डहरू छन्।
भनेपछि तपाईँको लगभग 8000 साथीहरूसँग तपाईँको कवितामाथि चर्चा हुन्छ होइन?
8000 चाहिँ छैन, किनभने त्यहाँनिर मैले कतिजना जस्तो 500 जना जस्तो साथीहरू चाहिँ यस्तो खालको दुइटै आइडीमा राखेको छु, किनभने तिनीहरू चाहिँ मेरो अलिक नजिकको, धेरै नजिकको साथीहरूलाई चाहिँ दुइटामा राखेको छु।
तपाईँको कविताहरूको प्रशंसकहरू हामीले देखिरहेका छौँ, दार्जिलिङमा मात्र नभएर, नेपालमा मात्र नभएर बाहिर पनि छन् तपाईँको प्रशंसकहरू है। जसरी तपाईँको किताबको चर्चा एकपल्ट एउटा अमेरिकामा पनि भएको हो र तपाईँ यति भव्य कवि हुनुहुन्छ र तपाईँको प्रशंसकहरू पनि धेरै हुनु स्वाभाविकै हो है।
अमेरिकामा।
र अब यो कार्यक्रममा तपाईँलाई प्रशंसकहरूको विषयमा कुराकानी गर्दा गर्दै एउटा अन्तिम प्रश्न तपाईँलाई, र तपाईँले
हजुर,
लीला निसाको तपाईँले एउटा कविता लेख्नुभएको थियो शरणार्थीहरूलाई लिएर, त्यो कविताको धेरै चर्चा परिचर्चा भयो र तपाईँलाई बाहिरको प्रशंसकहरूले पनि तपाईँलाई माया गर्छन् है। र यस्तो कोही प्रशंसक छ जसको चाहिँ जससँग चाहिँ तपाईँको एउटा अविस्मरणीय एउटा घटना घटेको छ क्या, प्रशंसकहरूलाई लिएर त्यस्तो हुन्छ नि?
त्यस्तो अब लीला निशा दिदीसँग पनि उनी पनि मेरो प्रशंसकै हुन् है। उनीसँग पनि त्यही खालको एउटा रमाइलो भेटघाट, एउटै मात्रै भेटघाट, एकैपल्ट मात्रै खोजनाबारी शिविरमा त्यहाँनिर भेटेको, एकैपल्ट मात्रै बात गरेको, मतलब भेट्यो आदान प्रदान होइन, त्यसपछिको त्यो सम्बन्ध हो। र धेरैजना पाठकहरू छन् जोसित मेरो यस्तो खालको घनिष्ठता पनि छ, मतलब त्यो साहित्यिक मात्रै होइन, अर्कै प्रकारको एउटा सम्बन्धहरू पनि छ, आत्मीयताहरू पनि धेरैजनाको छ। तर अब तपाईँले सोधेकै खालको उयो चाहिँ मैले सबै भन्न चाहिँ सकिनँ त्यस्तो घटना चाहिँ।
तपाईँको कविताहरू पढेर तपाईँलाई प्रेम प्रस्ताव राख्नेहरू चाहिँ कति छन्?
त्यस्तो धेरैजना हुन्छ। म भन्छु भाइ बहिनीहरूलाई, बहिनीहरू कविताबाट धेरै प्रभावित हुन्छ, भाइ बहिनी भाइहरू तिमीहरूले पनि कविता लेख भनेर तिनीहरूलाई के इन्करेज गर्छु, किनभने त्यो चाहिँ म एक्सेप्ट गर्छु। केटीहरूले चाहिँ मेरो जो आफ्नो लाइफको अनुभवसँग चाहिँ जतिजना पनि मैले मसँग नजिक भएका छन् उनीहरू चाहिँ प्रायः जस्तो कवितासँग मन पराउने नै हुन्छन्। र कविता चाहिँ त्यस्तो खालको कुरा हो, केटीहरूले कविता पढ्दैन भनेर एउटा त्यो जुन भावना छ नि त्यो चाहिँ होइन, धेरैजनाले कवितालाई माया गर्छ।
तपाईँको कविताको फ्यान भएका छन् धेरै केटीहरू पनि होइन।
हजुर।
कवि कर्ण बिरहसँग हामीले अहिलेसम्म यसरी मिठो मिठो कुराकानी गरिरहेका थियौँ र उहाँ एक युवा कवि, चर्चित युवा कवि हुनुहुन्छ र उहाँबाट तपाईँहरूले कविता पनि धेरै सुन्नुभयो। र आज यो कार्यक्रममा हामी अब लगभग अन्ततिर आइरहेका छौँ र यो अन्तमा कवि कर्ण बिरहलाई आफ्ना प्रशंसक अनि डिटिपीका हाम्रा दर्शकहरूलाई केही भनिदिनु हुन अनुरोध गर्छु।
मेरो अब भन्नु त केही पनि छैन, तपाईँहरू सबैलाई म धन्यवाद भन्न चाहन्छु है। डिटिपी का सम्पूर्ण टिमलाई, तपाईँलाई अनि सम्पूर्ण श्रोता पाठक जतिजना पनि हुनुहुन्छ, दर्शक। र अर्को कुरा चाहिँ के भन्न चाहन्छु भने मान्छेको जीवनमा, सबैको जीवनमा एउटा न एउटा कला हुन्छ, हुन्छै हुन्छ त्यो कला। हामीले त्यो कलालाई चिन्न सकिरहेका हुँदैनौँ। हामीले त्यो कलालाई चिन्न सकौँ र त्यो कलालाई चिनेपछि त्यो कलामाथि हामी काम गरौँ र त्यसो गरेपछि हाम्रो जीवन त्यसै पनि सुन्दर हुन्छ। र हामी सबैले आफ्नो जीवनलाई सुन्दर बनाऊँ, हाँसौँ, सबैसँग मिलौँ है, खुसी खुसी यो समय बिताउँ भन्ने मेरो एउटा सबैसँग यो एउटा मेरो भन्नुपर्ने जुन उयो छ त्यति नै छ।
कवि कर्ण बिरहको यो मिठो उद्गारसँगै अब हामी कार्यक्रमबाट बिदा लिइरहेका छौँ र बिदा दिनुहोस्। म शरण मुस्कान लगायत आजका स्रष्टा कवि कर्ण बिरहलाई नमस्कार।
नमस्कार।